सबैलाई नमस्कार। म अर्जुन भुसाल। 14 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको आफ्नो सन्तान भेटिने आशामा अहिले उहाँ आमा मलाई भेट्न आइपुग्नु भएको छ। आमा दर्शन, आज आफ्नो सन्तान कति प्रिय हुन्छ एउटा आमाका लागि, एउटा परिवारका लागि, र साथमा उहाँको छोरा, उहाँहरू आमा छोरा हुनुहुन्छ।
धेरै धेरै याद।
उहाँको दाई हराएर बोल्नु होला, पख्नुहोस्, उहाँको आफ्नो दाई हराएर पनि भाइ आउनु भएको छ र उहाँहरू आमा छोरा अहिले सँगै हुनुहुन्छ। ल बोल्नुहोस्, अब के भन्न मन छ ल भन्नुहोस् त। हजुरको नाम के हो? यो नमस्कार गरिरहनु परेन, यो हातलाई तल राख्नुहोस्, यसरी राख्नुहोस्, यो म आफै लिन्छु। ऊ त्यहाँ हेरेर बोल्नुहोस्। हजुरको नाम के हो?
मेरो नाम मनमाया हो।
मनमाया के हो?
पाठक हुन्,
पाठक
हजुरको थर के थरी, के थरी हो?
पाठक पाठक।
पाठक। यसरी सोध्नुपर्छ बुढाबुढीलाई त, थरी के हो भन्नुपर्छ। मनमाया पाठक।
हजुर।
घर कहाँ हो ठाउँ?
नुवाकोट,
नुवाकोट।
नुवाकोट कुन ठाउँ?
सुन्दरा गाविस, तादी गाउँपालिका 4 4,
तादी गाउँपालिका वडा नम्बर 4 नुवाकोट। हजुरको छोरा हराएर आउनु भएको होइन?
हो।
छोराको नाम के हो?
देवेन्द्र हो।
देवेन्द्र।
हजुर।
देवेन्द्र हराएको 14 वर्ष भयो।
अब
कहाँबाट हराउनु भएको थियो?
खोइ घरैबाट मलाई चाहिँ त म काठमाडौँ जान्छु आमा भनेको थियो। अनिखेरि आज आउला नि आउँदैन, भोलि आउला नि आउँदैन, आफू यस्तो कतिको भइसकेँ।
बुवाको नाम के थियो?
सानो दिल्लीबहादुर पाठक हुन्।
सानो दिल्लीबहादुर पाठक।
हजुर हजुर हो।
हजुरको श्रीमानको नाम होइन? हजुरको दाई।
हजुर हजुर
नमस्कार है।
बाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो विक्रम पाठक।
विक्रम पाठक।
हजुर, देवेन्द्र पाठक गाउँमा चाहिँ बोलाउँथे, नागरिकतामा चाहिँ कालीबहादुर पाठक।
हजुरको दाईको नाम? कति सालको जन्म थियो उहाँको?
जन्म 2027 साल
2027 सालको। विवाह भएको थिएन?
विवाह चाहिँ अब एकचोटि बिहा गरेको थियो, त्यहाँबाट त्यस्तै अलिकति अब भएर 26 सालकै होला, 50-55 वर्ष भयो।
27 सालकै, 26 सालकै, 26 सालको होइन र बाबु।
अनि त्यहाँबाट बिचमा अलिकति के मिलेन, त्यहाँबाट छिन्नभिन्न भयो। अनि दाइ पढ्दै पनि हुनुहुन्थ्यो, पढाइ पनि राम्रै थियो, दाइ पढिरहनु भएको थियो खासै। त्यहाँबाट दाइको सबै कुराहरू राम्रो थियो। अब हामीलाई पढाउनै गर्नुहुन्थ्यो क्या, त्यस्तो खालको कमजोर दिमागको चाहिँ हुनुहुन्न थिएन।
ए
अनि बिचमा आएपछि कि अलिकति केही कुरामा केही लाग्यो, केही गाउँघरमा अब त्यस्तै झारफुक गर्ने केही कुराहरूमा लाग्नुभएछ। म त बाहिर थिएँ बस्ने होइन, बाहिरै गइरहन्थेँ। अनि त्यो क्रममा 68 सालतिर दाइ घरबाट चाहिँ म काठमाडौँ जान्छु भनेर हिँड्नुभएछ। अनि त्यहाँबाट आएर यता काठमाडौँ अरू दाइहरूसँग भेटेर अनि उहाँको पैसा खर्च पनि थिएन, त्यही 4-5 हजार रुपियाँ पनि थियो अरे। अनि त्यतिखेर लिएर अनि कहाँ,
मैले त 1000 रुपियाँ दिएको थियो।
ए
अनि त्यहाँबाट कहाँनिर अब कता जान्छु भनेर हिँडेँ, थाहा छैन। अनि मलाई फोन गरेँ बाहिर, अनि अरू दाइहरूलाई कहीँ यसो उता चौकीतिर ऊ नगरेको, ब्लक नगरेको भनेको सबै फोटोहरू दिएर उ त्यो गरेको छ भन्ने कुरा गरेँ। अनि त्यहाँबाट म आएँ। त्यहाँबाट आउँदा आउँदै अब यो खोजी गर्ने म लगभग 70-75 सालमा आएँ होइन।
ए
अनि त्यो बेलामा खोजी गर्ने भनेर लाग्यो। अनि कोभिडको त्यो पनि भयो, अनि भूकम्प भयो।
सुरु भयो भूकम्प, कोभिड।
त्यसले गर्दा गर्दा अलिअलि गर्दा गर्दा त्यो लेट हुँदै गयो क्या।
हो हो हो,
अनि अहिले चाहिँ अब आमाले पनि धेरै नै अब चाह गरेर घर परिवार सबैले नै अब एकचोटि आफन्तहरू सबैले कहाँ गयो के छ
खोजौँ।
मलाई धेरै याद आयो।
भन्ने आमालाई पनि धेरै याद आउने आइरह्यो। अनि यसलाई एकचोटि चाहिँ अब हजुरको त्यो भिडियोहरू पनि हेर्नुहुन्छ, म देखाइरहन्थेँ होइन।
हो,
अनि त्यही क्रममा अब अहिले चाहिँ एकचोटि जहाँसम्म लाग्छ मलाई अब यो डेथ भएर मरिसके जस्तो त लागेको छैन है। अब त्यति चलाक मान्छे अलिक धेरै नै त्यस्तो बिना
छ भने जस्तो लाग्छ मलाई त। मेरो छोरो जिउँदैछ भने जस्तो लाग्छ।
त्यस्तो मरेको त छैनन्, मान्छे जीवितै छन्। अलिकति जे जति अब यहाँबाट अब जुन अब जति सक्दो सेयर गरेर हजुरको पत्रकार मार्फत होइन।
म प्रयास गर्छु, पक्नु। हजुरको दाजुभाइको नाम के के हो?
मेरो जेठो दाईको नाम रामचन्द्र पाठक, ए माइलो दाईको नाम कालीबहादुर पाठक, देवेन्द्र पाठक भन्छ गाउँमा हजुर।
देवेन्द्र पाठक, कालीबहादुर पाठक।
अनि साइलो दाईको नाम मच्छिन्द्र पाठक, मेरो विक्रम पाठक र मेरो भाइको रविचन्द्र पाठक।
केही भन्न चाहनुहुन्छ दाइलाई?
अब दाईलाई मैले भन्नु त अब धेरै कुराहरू थियो, जे होस् अब जहाँ भए पनि दाई अब एकचोटि अब घरमा आमा यस्तो बुढी अब स्थितिमा छन्, अब अहिलेसम्म खोजी गरिरहनु भएको छ।
हो हो, यो उमेरको हुनुभएको छ। हो,
हजुर जहाँ भए पनि अब यहाँ एकचोटि बाबाआमालाई सम्झेर अथवा कन्ट्याक्ट गरेर यस सम्पर्कमा आइदिनु होला भन्ने चाहन्छु।
सम्पर्कमा आइदिनुहोस्। एकदमै आज यो उमेरको आमा हाम्रो भगवान, जसले जीवनभर दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानकै छोराछोरीकै लागि सिङ्गो जीवन सुम्पिनुभयो, जीवनको उत्तरार्धमा पुग्नु भएको छ। यस्तो भगवान अब कहिले कतिखेर जीवन टुङ्गिन्छ थाहा छैन, कसैको पनि त भर छैन। त्यस कारणले आमा हुँदाहुँदै, आफ्नो बुवा परिवार हुँदाहुँदै सम्पर्कमा आइदिए राम्रो हुन्छ भन्ने परिवारको आशय छ। दाजुभाइ पनि त तपाईँको पर्खाइमा हुनुहुन्छ होला, विगत भयो होला, विवाह भयो, केही टेन्सन भयो होला, बहुत जिन्दगी यस्तै रहेछ भनेर कतै हिँड्नुभयो कि, त्यतिले मात्रै त भएन नि, जीवन त सबैका गाह्रो छ, सहज त कसलाई छ र? जीवन अप्ठ्यारोसँगै जीवन जिउनु नै जीवनको सुन्दरता हो। दुःख त जसलाई नै आउँछ, दुःख सुख। बुवा आमा कति दुःख गर्नुभयो होला, न पढ्न पाउनुभयो न केही गर्न पाउनुभयो, सधैँ किसानी गरेर, होइन त आमा?
हो।
किसानी गरेर यो नङ्ग्रा खियाएर यो त्यसै यस्तो भएको, यो हात यो त्यसै चाउरी परेको, यो बुढेसकालले मात्रै होइन, दुःख गरेर पनि हो। यस्तो तरिकाको एउटा भगवान् जसले तपाईँलाई जन्म दिनुभयो, आज परिवारको माइलो छोरा तपाईँ आज जहाँ हुनुहुन्छ आइदिनुहोस्। परिवारले खोजिरहेको छ, परिवारले स्वागत गर्न आतुर छ। तपाईँ जस्तो सुकै अवस्थामा भने परिवारले स्वीकार छ। त्यस कारणले आदरणीय दाई, सम्मानित दाई, म अनुरोध गर्छु, यो खबर पुग्यो, पुग्छ। हजुरलाई केही गाह्रो भयो भने भन्नुहोस्, हामी सपोर्ट गर्न आउँछौँ, कहाँ लिन आउनुपर्ने हो, के सहयोग गर्नुपर्ने गर्न तयार छौँ। अर्को घर जम गरेर बस्नु भएको छ भने बरु म यहाँ बसेको छु भनेर भन्नुहोस्। जीवनमा विवाह हुने कुरा ठुलो कुरा पनि त रहेन, तर सम्पर्कविहीन भएर बस्नु चाहिँ राम्रो भएन दाइ। यदि संसारमा हुनुहुन्छ, भगवान्को प्यारो हुनुभएको छैन, जीवित हुनुहुन्छ, यो खबर हजुरसम्म पुगेको छ भने हजुरको भगवान् आमा, यो उमेरको भगवान् हजुरको भाइ अहिले खोज्न आउनु भएको छ। कहीँ कतै कसैले कुनै अवस्थामा भेटे देखे हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।